हाम्रो समाजमा रहेको एउटा सामाजिक विभेद जो हामीलाई थाहा छ, हिजो राज संस्था हुँदाखेरि राज संस्थाको अन्त्य गर्ने र जातीय छुवाछुतलाई अन्त्य गर्ने भनेर सँगै एउटै बैठकबाट क्याबिनेटबाट भएको निर्णय, राज संस्थाको चाहिँ अन्त्य गर्ने निर्णय हुँदा बित्तिकै तत्कालै त्यहाँबाट राजा हटेर नागार्जुन गए। तर हाम्रो समाजमा जातीय छुवाछुत अहिले पनि विद्यमान छ। यसलाई बिस्तारै न्यूनीकरण गरेर जाने पाटो त होला। हामीले भनेका छौँ यसलाई समतामूलक विकासले यसलाई अगाडि बढाउन सकिन्छ, समतामूलक समाज निर्माण गर्ने चरणमा जाँदाखेरि हुन्छ, समानता खोज्दाखेरि मिल्दैन भनेर मैले भनेको छु। र बजेट वक्तव्य ल्याउँदाखेरि कम्तीमा सकिन्छ भने 100% दलितलाई चाहिँ यो स्वास्थ्य बिमा लागू गरेर जानुपर्छ। यदि सकिँदैन भने, त्यो माइकले काम गरेन कि, यदि सकिँदैन भने चाहिँ 50% भए पनि स्वास्थ्य बिमा लागू गरेर जानुपर्छ भनेर मैले पटक पटक धेरैचोटि भनेको हो। तपाईँहरूलाई थाहा छ, मैले यो कुरा पनि जानकारी गराएको थिएँ। अहिले त्रिपुरा सुन्दरी गाउँपालिकाका सबै राजनीतिक दलसँग आस्था राख्ने दलित समुदायहरूले चाहिँ समग्र रूपमा मलाई नै लिएर आएर उहाँहरूले चाहिँ ज्ञापन पत्र बुझाउन भन्नुभएको थियो। मलाई बुझाएर हुँदैन, गाउँपालिकालाई बुझाउनुपर्छ भनेर हाम्रो आदरणीय आजका सभा अध्यक्षज्यूलाई 8 बुँदे ज्ञापन पत्रसहित बुझाएको अवस्थामा चाहिँ मैले भनेको छु। गङ्गा जमुना गाउँपालिकामा गत सालदेखि निःशुल्क स्वास्थ्य बिमा कार्यक्रम लागू गरेको छ। गजुरी गाउँपालिकामा म आफै पनि उपस्थित भएको थिएँ। सिद्धलेक गाउँपालिकाले अहिले लागू गर्दैछ, सिद्धलेक र गजुरी गाउँपालिका, त्यसपछि बेनीघाट रोराङ गाउँपालिकाले अहिले नै लागू गर्दैछ र त्रिपुरा सुन्दरी गाउँपालिकाले पनि सकिन्छ भने 100%, यदि सक्दैन भने चाहिँ 50% स्वास्थ्य बिमा कार्यक्रमलाई दलित समुदायको हकमा लागू गरेर लिएर जानु पर्यो। र अलिअलि हाम्रो छलफल उठ्ने गरेको थियो, दलित समुदाय स्वसरहका कमजोर अथवा चाहिँ आर्थिक हिसाबले वर्गीय हिसाबले स्वसरहका परिवारलाई के गर्ने त भन्ने पनि सवाल उठेको थियो। यदि त्यो पनि गर्नुपर्छ भने चाहिँ एउटा कार्यविधि निर्माण गरेर स्वसरहका अरू वर्गीय हिसाबले हाम्रो त के हो भने समग्रमा चाहिँ वर्गीय हिसाबले पनि वर्गीय उत्थान हुनुपर्छ भन्ने हो। त्यो कारणले गर्दाखेरि दलित स्वसरहका वर्गीय रूपमा पछाडि परिएका वर्गहरूलाई पनि अगाडि बढाउने गरी चाहिँ स्वास्थ्य बिमा कार्यक्रम लागू गरियोस्। धन्यवाद।
छलफलभन्दा केही विपरीत दुई तिनवटा योजनाहरू यहाँ आयो। यो सँगै यो आउनुमा नराम्रो त होइन, तर यो सँगै सातवटै वार्डलाई चाहिँ एकवटा योजना चाहिँ समेटिएको भए अझ राम्रो र प्रभावकारी हुन्थ्यो भन्ने मेरो बुझाइ हो। यो यहाँ 1 नम्बर यो नरसिंहधाम ट्रस्ट निर्माण र आरुघाट सानो गाउँ बाटो ढलान भनेर 15 र 30 लाख रुपियाँ छ आयो। यो सँगै अरू बाँकी रहेको यो 1 र 2 को वार्डमा रह्यो, बाँकी रहेको 5वटा वार्डमा पनि यस्तै खालको एकवटा योजना चाहिँ समावेश भएको भए यसमा अलि सान्दर्भिक बन्थ्यो कि भन्ने कुरा हो। यहाँहरूले पुनर्विचार गरोस् भन्ने मेरो आफ्नो धारणा यति।
वडा नम्बर 7 को चाहिँ यो अचानेटार झडेरी बेलघारी खैरेनी मसार सडक स्तर उन्नति भनेर चाहिँ शीर्षक रहेछ। त्यसमा चाहिँ जलजले पनि जोडिएको भए अलि बेस्ट हुन्थ्यो भनी चाहिँ त्यही लागेको हो।
बजेटमाथि उठेका विषयमा जवाफ दिन श्री देवराज ढलेललाई अनुरोध गर्दछु।
अब भन्ने गर्छ मान्छे तपाईँको जति सानोबाट अलि अलि ठुलो हुँदै गयो तल्लो स्तरमा बिर्सन्छ भन्ने कुरा कर्मचारी साथीहरूलाई पऱ्यो होला। हामीले हिजो अघिल्लो कार्यकालमै र कर्मचारी कल्याण कोष मार्फत चाहिँ हामीले यहाँ कर्मचारी युनियन पनि बनाएर हामीले अब र त्यो तपाईँ रकम सकम राख्यौँ। अब अर्को वर्ष राखेको बजेट तपाईँ कार्यान्वयन पक्षमा गएन, त्यो कार्यान्वयन पक्षमा नगएको हामी कर्मचारी प्रशासनिक अधिकृत लगायतका कर्मचारी साथीहरूले र त्यसलाई कानुन बनाउन सक्नु भएन र तपाईँहरूको अध्ययन भएन। त्यो कारणले गर्दा छुट्याएको बजेट पनि हिउँदे सभाबाट हामीले हाम्रो आत्मा रोई रोई हामीले अन्त सारेका हौँ। तपाईँको त्यसले गर्दा अहिले नीति तथा कार्यक्रम तपाईँ तयारी भइसकेर बजेट पनि करिब करिब तयारी भइसकेपछि कर्मचारी कल्याण कोषको विषयमा र लेखा सरलाई मैले राखेको थिएँ कुरो। लेखा सरले भन्नुभयो ठिक छ, अध्ययन गरौँ, अध्ययन गरेर पहिला कानुन बनाऊ, कानुन बनाइसकेपछि ठिक छ चालुबाटै तामतुल पारेर पारेर गरौँला भन्नुभयो र म लेखा सरलाई धन्यवाद दिन चाहन्छु। उहाँले हुँदैन भन्नुभएको छैन।
त्यसले गर्दा त्यो कर्मचारी कल्याण कोषको बारेमा चाहिँ कर्मचारी साथीहरूले अध्ययन गर्न पर्यो है। तपाईँको त्यसले गर्दाखेरिमा एउटा बाटो यो तपाईँ गाउँपालिकालाई तपाईँ त्रिपुरा सुन्दरी गाउँपालिका नै बनाउने हो भने र तपाईँ हामी कर्मचारी साथीहरूले जति गर्न सक्नुहुन्छ हामी तपाईँ जनप्रतिनिधिहरूले त्यति सक्दैनौँ। तपाईँ त्यसले गर्दाखेरिमा कर्मचारी र जनप्रतिनिधिको बिचमा नङ र मासु बनेर तपाईँ हामी खट्नुपर्ने हुन्छ र कर्मचारी साथीहरू अस्थायी र प्रविधिका कर्मचारी साथीहरूलाई कुनै पनि कर्मचारी साथीहरूको चित्त दुखाउने पक्षमा हाम्रो गाउँपालिका कुनै पनि जनप्रतिनिधिको टिम छैन। त्यसले गर्दाखेरि कानुन बनाउनको निम्ति म यहाँहरूलाई सुझाव दिन्छु। अब यो पिएससी को बारेमा आएको थियो, पिएससीको बारेमा पनि र प्रमुख प्रशासकीय सर र लेखा सरसँग मैले राखेको नै कुराकानीहरू तपाईँको। त्यसले गर्दाखेरिमा चाहिँ अब यो हाम्रो तपाईँ 1/10 छ, यहाँ चाहिँ बजेट कहीँ वडाबाट सम्बोधन हुन सकिएन, थोरै हो भनेदेखि अब तपाईँ त्यहीँबाट गरौँला। यदि अब चालुबाट पनि तान्न तपाईँ सकिएन, 1/10बाट पनि गर्न सकिएन भने अब यसलाई गर्नै पर्छ। हामी कार्यपालिका बसेर र अब तपाईँ पिएससीलाई चाहिँ केही चाहिँ गरेर जानुपर्छ भन्ने कुराहरू तपाईँ उठेको छ। यहाँ बजेट वक्तव्यमा चाहिँ यो आएन सिलिङ। तपाईँ त्यसले गर्दाखेरिमा चाहिँ तपाईँको पिएससीलाई गरेर जाने नै कुरो छ। सिक्टा छापछोप सडकको बारेमा हामीले सङ्घ र प्रदेशतिर पनि बजेट माग गरेका थियौँ। बजेट आउँदाखेरिमा गाउँपालिकामा राम्रै बजेट आएको छ, तर कहीँ कहीँ कुनै बाटोमा दोहोरिएर आइदियो, कुनै बाटोमा सिङ्गल पनि आएन। तपाईँ त्यसले गर्दाखेरिमा यसलाई हामीले अर्को साल अथवा तपाईँ हिउँदी अधिवेशनसम्म र बजेट र कतैबाट चाहिँ तानतुन गर्न सकियो भने र अब यसलाई गरेरै जाने हो। र सिक्टा छापछोप भनेको त मेन सडकै भयो तपाईँको, त्यसले गर्दा मेन सडकलाई र काम गरेरै जाने भन्ने हिसाब किताब हामी छौँ। अब तपाईँ त्यसले गर्दा वडाले पनि समेटिएन, पालिका पनि समेटिएन, प्रदेशबाट पनि परेन र सङ्घबाट पनि परेन भने हामीले अब तपाईँको अर्को साल समेट्नेछौँ। र दलित बिमाको यहाँ हामी सबै सभाका साथीहरू पनि छौँ, कार्यपालिका साथीहरू पनि छौँ, प्रमुख प्रशासकीय सर र लेखा सर लगायत कर्मचारी साथीहरू हुनुहुन्छ। यो हाम्रो बिमाको रकम र 12 लाख हाम्रो 80-81 को बजेटमा बिमाको पैसा छ र त्यसलाई दायित्व सारेर, यसलाई दायित्वमा सारेर अर्को साल गर्ने गरी यो चाहिँ प्रमुख प्रशासकीय सर लेखा सरलाई हामीले बिर्स्यौँ भने पनि र अब तपाईँ कार्यपालिका बैठकमा यहाँहरूले सम्झाउनु होला। र जलजले सडकको बारेमा चाहिँ जलजले खरे गणेशस्थान आरुघाट र मध्यपहाडीले ठेकापट्टा भइसकेका कारणले गर्दा अब त्यहाँ त्यसरी नसमेटिए होला। अब उता मध्यपहाडीले गर्ने फेरि हामीले अब चाहिँ केही 1-2 महिना अगाडि नै गाउँपालिकाबाट गर्ने कुरो भएन, तपाईँ त्यो होला। त्यसले गर्दाखेरिमा बजेट नपरेको ठाउँमा हाम्रो यो शहीद बेपत्ता परिवार आय आर्जनको 15, सिक्टार सानो गाउँको 15, नरसिंह धामको 30, यो मध्येमा गाउँपालिकाको बजेट 1.50 को डल्लो बजेटमा तपाईँ 1.40 40 त्यहाँ गएको छ र अरू हाम्रो चालुबाटै गर्ने भनेर सरले भन्नुभयो। लेखा सरलाई म र फेरि पनि धन्यवाद दिन चाहन्छु। तर तपाईँ त्यसले गर्दाखेरिमा चाहिँ हो अरू हाम्रो यो तपाईँ डल्लो बजेट छ, डल्लो बजेट पछि तपाईँ हामीले पनि सरसल्लाह गरेर र हाल्ने होला। हजुर, तपाईँ यही नै हो। बिमाको बारेमा बुझ्नुभयो हरिजी? हस् त, यसको बारेमा भइसक्यो। र पिएससीको बारेमा पनि छिटै व्यवस्थापन र हामी गर्नेछौँ, किनभने अब स्वास्थ्य नै त तपाईँ हाम्रो पहिलो अङ्ग हो र गाउँपालिकाको पिएससीलाई हौसला नगरेर र हामीले केला गर्न सक्छौँ त? तपाईँ त्यसले गर्दाखेरिमा र तपाईँ पिएससीमा पर्ने समस्या सबै क्षेत्रबाट हल गरेर जाने हो। हस् त, धन्यवाद।
धन्यवाद। बजेट माथि उठेका विषयमा जवाफ आदरणीय देवराज धरेलले जवाफ दिइसक्नु भएको छ। बजेट कार्यक्रम तर्जुमा समितिको अध्यक्ष देवराज धरेललाई पेश गरेको बजेटलाई पारितको लागि सभा समक्ष निर्णयार्थ पेश गर्दछु। यसलाई आदरणीय सभा सदस्यज्यूहरूले आदरणीय उपाध्यक्ष देवराज धरेलज्यूले पढ्नुभएको बजेटप्रति पास भएको र नभएको बारेमा भएको हो भने ताली पिटेर ताली बजाइदिन अनुरोध गर्दछु। धन्यवाद। सभाका सदस्यज्यूहरू, 15औं अधिवेशन यहीँ सम्पन्न भएको घोषणा गर्दछु। हस्त, धन्यवाद, नमस्कार।